छैटौँ भावबाट के के विचार गरिन्छ भन्ने विषयमा अध्ययन गरियो। नर्मली रोग, ऋण, शत्रु यी कुराहरू सबैले जानेका हुन्छन् छैटौँ भावबाट विचार गरिन्छ भनेर, परन्तु त्यसको अलावा थुप्रै विषयवस्तुहरू हामीले छैटौँ भावबाट पढेका छौँ। छैटौँ भावलाई त्रिषडाय भाव पनि भनिन्छ र उपचय भाव पनि भनिन्छ। त्रिषडाय माने 3, 6, 11, यी तीनटा भावलाई त्रिषडाय भाव भनिन्छ। त्यस्तै गरेर छैटौँ भाव वृद्धि गर्ने, कुनै पनि चिजलाई बढाउन सक्ने, वृद्धि गर्ने भाव भएको हुनाले यसलाई वृद्धि भाव वा उपचय भाव पनि भनिन्छ। त्रिषडाय भावमा 3, 6, 11 भावको स्वामी त्यही नै बस्यो भने त्यो अत्यन्त शुभ फलदायक हुन्छ। यसलाई मैले यहाँहरूलाई जानकारी गराइसकेको छु। यसले के गर्छ? भावलाई वृद्धि गर्छ र शुभ फल दिन्छ। त्रिषडाय भावको स्वामी आर्थिक क्षेत्रमा भन्दा पर्सनल लेभलमा यसले समस्या दिन्छ। यो कुरालाई यहाँहरूले बिर्सनुहुन्न। त्रिषडाय भावको स्वामीले, यानि कि आज हामी छैटौँ भाव पढ्दैछौँ त समग्रमा त्रिषडाय पनि पढ्दैछौँ। त त्रिषडाय भावको स्वामीले अर्थात् छैटौँ भावको स्वामीले आर्थिक क्षेत्रमा भन्दा पर्सनल लेभलमा, व्यक्तिगत रूपमा चाहिँ यसले समस्या दिन्छ, शारीरिक रूपमा यसले समस्या दिन्छ। त यस प्रकारले त्रिषडाय भावको बारेमा हामीले बुझ्नुपर्छ। जस्तै 3, 6, 11 भावको स्वामी सप्तम भावमा छ भने यसले व्यवसायमा चाहिँ सफलता दिन्छ, परन्तु दाम्पत्य सुख वा आफ्नो स्वास्थ्यको लागि चाहिँ यो बाधक रहन्छ। यसले गर्यो के? यसले आर्थिक रूपमा, व्यावसायिक रूपमा यसले वृद्धि गर्ने भयो र पर्सनल लेभलमा यसले हानि पुर्याउने भयो। तसर्थ यो कुरोलाई हामीले बिर्सनु हुँदैन। सपोज यदि यो छैटौँ भावको स्वामी नवम भावमा गएर बसेको रहेछ भने सङ्घर्षपूर्वक, मेहनतपूर्वक भाग्य त उदय हुन्छ, तर पितासँग यसको वैमनस्यता रहन्छ, पितासँग कुरो मिल्दैन या पिताको सुखबाट वञ्चित रहन्छ। त यसरी हामीले बुझ्नु पर्यो है। त व्यवसायमा सफलता दिन्छ तर दाम्पत्य सुखमा सफलता दिँदैन, आफ्नो वा श्रीमतीको, जीवन सङ्गिनीको स्वास्थ्यको लागि हानिकारक हुन्छ। यसरी चाहिँ यसलाई बुझ्नु पर्यो।
हजुर, अनि मेरो चाहिँ छैटौँ भावको स्वामी कर्क लग्नको अब नवमेश भाग्येश पनि भयो, षष्ठेश पनि भयो र लग्नमा छ गुरु। अनि यस्तो स्थितिमा यसले अब बृहस्पतिकै
स्वयं व्यक्तिलाई
भए
आफैलाई व्यक्तिगत रूपमा यो हानिकारक हुने भयो। षष्ठेश लग्नमा भयो भने हैन त आफ्नै स्वास्थ्यलाई प्रभावित पार्ने भयो, आफैलाई तनाव दिने भयो। यो फल चाहिँ षष्ठेश लग्नमा बस्यो भने हुन्छ। अब
र सँगसँगै भाग्येश पनि छ गुरु।
भाग्येश पनि भइदियो भने अलिकति त्यसमा शुभता आउला।
त्यो छैटौँ र नवौँको स्वामी हो त्यो बृहस्पति चाहिँ, अनि लग्न भावमा,
लग्न भावमा गएर बस्यो, उच्च भएर बस्यो हैन।
हजुर हजुर।
ल ल ठिक छ। षष्ठेश लग्नमा गइसकेपछि आफ्नो स्वास्थ्यलाई अलिअलि थोरै प्रभाव चाहिँ पार्न सक्ने भयो। लग्नमा उच्च बृहस्पतिले सबै दोष नाश गर्छ भन्ने प्रमाण भएको हुनाले त्यति चिन्ता गर्नु त परेन हैन।
तर पनि षष्ठेश भएर लग्नमा बसेपछि त्यसको फल पनि आउनै पर्यो फेरि।
हजुर हजुर।
है, त्रिषडाय भावको स्वामी दशम भावमा बसेको छ भने के होला त भन्ने कुरा आउँछ। मैले अहिले छैटौँ भावको पढाएको हुनाले छैटौँको कुरा गरे पनि हामीले समग्र त्रिषडायलाई बुझ्नु पर्यो कि तृतीय भाव र छैटौँ भाव एकादश भावको स्वामी दशम भावमा बस्यो भने के होला त भन्ने विषयमा दशम भावमा बसेको छ भने यसले मानसिक सुख र आन्तरिक सुखमा चाहिँ कमी ल्याउँछ, परन्तु गरिखाने क्षेत्रमा, व्यापार व्यवसायको क्षेत्रमा, पद प्रतिष्ठाको क्षेत्रमा चाहिँ सफलता दिन्छ, स्थिरता दिन्छ, वृद्धि गरिदिन्छ। चुनौतीपूर्ण रहन्छ तर वृद्धि गरिदिन्छ। यो विशेषता रहन्छ छैटौँ भावको स्वामी अथवा त्रिषडाय भावको स्वामी दशम भावमा जाँदा। त यस विषयलाई हामीले गहिरिएर बुझ्नुपर्छ, राम्रोसँग बुझ्नुपर्छ। त्रिषडाय भावलाई हामीले कहिल्यै पनि सामान्य सोच्नु हुँदैन। त्रिषडायको दशामा कष्ट हुन्छ, त्रिषडायले दुःख दिन्छै दिन्छ जातकलाई। त्रिक भाव सबभन्दा कष्टकारक हुन्छन्। छैटौँ, आठौँ, बाह्रौँलाई त्रिक भाव भनिन्छ। छैटौँ त्रिकमा पनि पर्यो, यता त्रिषडायमा पनि पर्यो, यता उपचयमा पनि पर्यो। ल हेर्नुहोस्, छैटौँ भाव कति महत्त्वपूर्ण छ। छैटौँ भाव अत्यन्त महत्त्वपूर्ण छ। सबै भावहरू मध्येमा छैटौँ भाव सबैभन्दा महत्त्वपूर्ण। उपचयमा पनि पर्यो, त्रिषडायमा पनि पर्यो र त्रिक भावमा पनि पर्यो। अर्को पनि एउटा यसमा सम्बन्ध छ, त्यो कोण त्रिकोण अनुसारले यो चाहिँ अर्थ त्रिकोणमा पर्छ छैटौँ भाव। छैटौँ भाव अर्थ त्रिकोणमा पर्छ। यो एकदम महत्त्वपूर्ण भाव हो। त्यसो भएको हुनाले यहाँ हामीले छैटौँ भावलाई कति पनि जसरी हामीले पञ्चम भावलाई अध्ययन गरिएको छ त्योभन्दा गम्भीर रूपमा हामीले छैटौँ भावलाई अध्ययन गर्नुपर्छ। अब जन्म कुण्डलीको छैटौँ भावबाट प्रारब्धजन्य दोष हेरिन्छ। जन्म कुण्डलीको छैटौँ भावबाट प्रारब्धजन्य दोष हेरिन्छ भने अष्टम भावबाट यस जन्मको कर्म अनुसारको दोष वा गल्ती हेरिन्छ, जो आफ्नै कारण समस्यामा परेको हुन्छ या आफ्नै गल्तीको कारणले, वर्तमानकै गल्तीको कारणले जातक समस्यामा पर्छ। यो कुरालाई बुझ्नु पर्यो। पीडाको भाव, समस्याको भाव चाहिँ अष्टम भाव हो मुख्य रूपमा है। त यसलाई हामीले बुझ्नु पर्यो। छैटौँ भाव भनेको के हो? प्रारब्धजन्य दोष। पूर्व जन्ममा हामीले गरेका कर्महरूको राम्रो वा नराम्रो फलहरू त्यहाँ आएर सङ्ग्रहित भएर बसेको हुन्छ, जसले अहिले हामीलाई सुख दिनु छ कि दुःख दिनु छ कि मुद्दा मामिला गराउनु छ कि रोग दिनु छ कि शत्रु लगाउनु छ कि बन्धन गर्नु छ कि के गर्नु छ, त्यो गराइदिन्छ। अष्टम भाव के हो? अष्टम भाव भनेको तत्कालीन कर्म, यही जन्मको कर्म अनुसारको पीडा। एउटा मान्छेले एउटा केटीलाई जिस्क्याइदियो, अब केटीले कानुन जानेकी थिए, मुद्दा हालिदियो या कुनै गरिदियो त फस्यो, होइन? या चोरी गर्यो फस्यो, या अन्य कुनै लापरवाही चलायो, दुर्घटना पर्यो, पीडा भोग्यो। त अष्टम भाव भनेको अहिले तत्कालीन हाम्रो यो जन्मको कर्मको कारणले हुने पीडा। छैटौँ भाव भनेको पूर्व जन्मको सञ्चित कर्म अनुसारले हुने पीडा। त यस कारणले छैटौँ भावको पीडा चाहिँ सम्हाल्न सकिँदैन, शान्ति गरेर नियन्त्रण गर्न नि सकिँदैन। त्यसलाई केही हदसम्म नियन्त्रण गर्न सकिन्छ। अष्टम भावको पीडालाई के छ, बुझेर समेत भएर त्यसलाई शान्त कम गर्न सकिन्छ।
तर छैटौँ भावको पीडालाई कम गर्न सकिँदैन। त यो विशेषता हुन्छ। अब अष्टम भावमा अचानक घटना घटाउने शक्ति हुन्छ, तर छैटौँ भावमा फेरि अचानक घटना घटाउने शक्ति हुँदैन। उसले बिस्तारै सिम्टम इत्यादि सब चिजहरू देखाएर, सब चिजहरू भोग्नुपर्ने चिजहरू भोगाएर फल दिन्छ। तर अष्टम भावले के गर्छ? अचानक फल घटाउन सक्ने खुबी हुन्छ अष्टम भावसँग। यो विशेषता चाहिँ हामीले जान्नुपर्छ। अब छैटौँ भावमा मैले हिजो अघिल्लो क्लासमा शत्रु, रोग, ऋण, आशंका, अनेक प्रकारको विघ्न बाधाहरू, उदर सम्बन्धी र मावली सम्बन्धी छैटौँ भावबाट हेरिन्छ भनेर हामीले पढियो। मामाहरूमध्ये मामा मात्र नभएर छैटौँ भाव भनेको के हो? चतुर्थ भावदेखि तृतीय भाव हो। चतुर्थ भाव भनेको माताको भाव हो। माताको तृतीय भाव भनेको के हो? माताको दाजुभाइ दिदीबहिनीको भाव हो, माताको भाइ बहिनीको भाव हो। त्यसो हुनाले मामा मात्रै नभएर सानीमा छेमाहरू सबै हामीले छैटौँ भावबाट नै हेर्नुपर्छ। आमाका दिदीबहिनीहरू पनि, ठुली आमाहरू पनि। त मावलीको साथसाथमा उहाँहरूलाई छोड्नु भएन। मामामा पनि ठुलो मामा विशेष गरेर छैटौँ भावले समग्र मावली पनि हेरिन्छ र ठुलो मामा पनि हेरिन्छ। त यो कुरालाई हामीले ध्यान दिनुपर्छ। शास्त्रमा यसलाई अरिभवन भनिएको छ, शत्रुको घर। अरि माने शत्रु। त अरि नामै अरिभवन भएको हुनाले मुख्य रूपमा हामीले यसलाई शत्रुको बारेमा विचार गर्छौँ। अनि दोस्रोमा के भनेको छ? रोग भाव। दोस्रो रूपमा हामीले के विचार गर्छौँ? स्वास्थ्यको विषयमा, रोगको विषयमा अध्ययन गर्छौँ। त मावलीको तेस्रो रूपमा यसरी चाहिँ हामीले अध्ययन गर्दै जानेछौँ। शास्त्रमा के भनेको छ भने षष्ठेशे षष्ठे ज्ञाति शत्रु हो। षष्ठेश यदि षष्ठ भावमा नै, छैटौँ भावमा नै स्वगृही भएर बसेको छ भने आफ्नै जातिका शत्रुहरू हुनेछन्। यो प्रमाण शास्त्रमा भेटिन्छ। किन? सो जातिमा छ, सो गृहमा छ, होइन? आफ्नै घरमा बसे पछाडि के हुनु पर्यो? आफ्नै घरका आफ्नै जातका शत्रु हुनु पर्यो। अनि स्वगृही भएपछि बलियो पनि छ। शत्रुहरू कस्ता हुन्छन्? बलिया हुन्छन्, हैन? त यो कुरालाई बुझ्नु पर्यो। अब शुभ ग्रह त्यहाँ स्वगृही भएर बस्यो भने शत्रु भए पनि धेरै हानि नपुर्याउने खाले विद्वान शत्रु, हैन? मूर्ख आफन्त भन्दा विद्वान शत्रु राम्रो भन्छन् नि। त छैटौँ भावको स्वामी छैटौँमा नै बस्यो भने आफ्नै जातिका शत्रु हुन्छन्। यो पाप ग्रहले युति दृष्टि भएमा अधिक हानिकारक हुन्छ, अधिक नराम्रो सम्बन्ध बन्छ। सामान्य स्वगृही मात्रै छ भने त्यो स्थिति जटिल नबन्न पनि सक्छ। यसलाई हामीले अवस्था अनुसारले व्याख्या गर्न सक्नुपर्छ। अब पञ्चमेश छैटौँ अथवा बाह्रौँ भावमा स्थित छ भने जातकको सन्तान नै शत्रु समान हुन्छन्।
यो बडो गम्भीर कुरा छ। पञ्चमेश छैटौं भावमा वा बाह्रौं भावमा गएर बस्छ भने जातकको सन्तान नै शत्रु समान हुन्छन्। अर्को यसैलाई हेर्ने अर्को विधि पनि छ। मैले पञ्चम भावमा पढाएँ कि पढाइन कुनै। पञ्चमेश र लग्नेशमा शत्रुता छ र पञ्चमेश छैटौं भावमा छ भने सन्तान शत्रुवत हुन्छन्। कहिल्यै पनि यिनीहरूले सकारात्मक सोच्दैनन्, भावना भित्रबाट भावनापूर्ण ढङ्गले मातापितासँग व्यवहार गर्दैनन्। यो स्थिति चाहिँ छ। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ, यदि पञ्चमेश र लग्नेशको मित्रता भएमा राम्रो, शत्रुता भएमा नराम्रो छोरासँग रहेछ भने चतुर्थेश र लग्नेशमा मित्रता भएमा कोसँग राम्रो, शत्रुता भएमा कोसँग नराम्रो, सप्तमेश र लग्नेशमा शत्रुता भएमा कोसँग नराम्रो या फेरि मित्रता भएमा कोसँग राम्रो, यो कुरा हामीले नैसर्गिक रूपमा बुझ्नुपर्छ। पञ्चमेश छैटौं भावमा बसेको छ र लग्नेशद्वारा दृष्ट छ भने यस्तो परिस्थितिमा पनि बाउ छोरामा सम्बन्ध राम्रो हुँदैन।
एकचोटि फेरि भनिदिनु त गुरु।
पञ्चमेश छैटौं भावमा बसेको छ र लग्नेशद्वारा दृष्ट छ भने पनि बाउ छोरामा सम्बन्ध राम्रो हुँदैन। अब एउटा महत्त्वपूर्ण सूत्र छ, पिताको जन्म लग्नदेखि दशौं लग्नमा बच्चाको जन्म भएको छ भने त्यसरी जन्मिएको बच्चा चाहिँ डिट्टो नाट्टीकुट्टी भन्छन् नि, बाउ 100% बाउको गुण लिएर जन्मिएको हुन्छ, बाउको हजुरबाउको गुणहरू लिएर जन्मिएको हुन्छ। बाउ विद्वान छ भने पुत्र पनि विद्वान हुन्छ, बाउ सामान्य छ भने पुत्र पनि सामान्य हुन्छ, बाउ मूर्ख छ भने पुत्र पनि मूर्खै जन्मिन्छ। यो योगमा हर प्रकारले बाउ जस्तै यो विशेष योग छ। अब यहाँ हामी छैटौं भावको पढ्दैछौँ, तर शत्रु भावको कुरा भएको हुनाले पञ्चम भाव सबभन्दा महत्त्वपूर्ण, जोसँग शत्रुता नहुनु पर्ने हो हैन, त्यसलाई शास्त्रले महत्त्वपूर्ण स्थान दियो सबभन्दा पहिला। पिताको जन्म लग्नदेखि तेस्रो राशिमा जातकको उत्पन्न भएमा, जन्म भएमा पिताको एकदम आज्ञाकारी, वशीभूत, बाउले जे भने त्यही मान्ने, बडो मेहनती छोरो हुन्छ। अब यो एकदम स्थूल तर झ्याप्पै लाग्ने खाले र सजिलरी मनन गर्न सकिने खाले, कुण्डलीमा झ्याप्पै देखिने खाले योग हो कि यो। अब अर्को, पिताको जन्म लग्नदेखि छैटौं वा आठौं राशिमा जातकको जन्म भएको छ भने त्यो जातक पिताको शत्रु, पूर्वजन्मको शत्रु, अहिले छोरो भएर आएको छ, पूर्वजन्मको हिसाब किताब गर्नलाई आएको छ भनेर जान्नु। अझै यही योगमाथि लग्नेश र पञ्चमेशमा शत्रुता पनि भइदियो भने त फेरि कुरै रहेन।
यसलाई दुईटाको जन्म लग्नको आधारमा मात्रै यसलाई भन्न मिल्यो होइन त गुरु?
लग्नको आधारमा मात्रै। अब पञ्चम भावको स्वामी, जन्म लग्नदेखि पञ्चम भावको स्वामी यदि जातकको जन्म लग्नमा स्थित छ भने, यसलाई यसरी पनि बुझ्न पर्यो, पञ्चमेश लग्नमा आएर बसेको छ भने त्यस्तो जातकको सन्तान चाहिँ आफूभन्दा अर्थात् पिताभन्दा कयौं गुणा श्रेष्ठ समाजमा प्रतिष्ठित हुन्छन्। यो विशेषता रहन्छ। समाजमा आदरणीय हुन्छन्, प्रतिष्ठित हुन्छन् र सम्बन्ध पनि राम्रो हुन्छ। शत्रुवत व्यवहार यिनीहरूमा लागू हुँदैन। यो विशेषता रहन्छ। अब अर्को योग हेर्नु, चतुर्थ भावको स्वामी र एकादश भावको स्वामी यदि लग्नेशको शत्रु हो भने यो माताको लागि शत्रुवत हुन्छ, शत्रु समान हुन्छ, माताको शत्रु हुन्छ। माताको आज्ञालाई नमान्ने, मातासँग ठाडठाडै लड्ने, मातालाई हातपात समेत गर्ने त्यो स्थिति बन्छ यस्तो योगमा। बुझियो यो?
धुन्धुकारी।
चतुर्थ भावको स्वामी पाप ग्रहद्वारा युत दृष्ट छ भने पनि जातक मातृद्रोही हुन्छ। जीवनभर मातासँग सँगै बसेर पनि कहीँ न कहीँ भावनात्मक रूपमा मातालाई ठेस पुर्याउँछ, या फेरि अन्तिम काजक्रिया गर्ने बेलामा, मर्ने बेलामा आमालाई केही न केही चित्त दुखाउँछ, भेट हुन पाउँदैन, त्यो स्थिति बन्छ यो योगमा। लग्नेश र दशमेश यदि परस्पर शत्रु भएमा अथवा दशमेश लग्न या लग्नेश र दशमेशमा परस्पर शत्रुता होस्, यो पहिलो योग। दशमेश लग्नमा वा लग्नेशदेखि छैटौं भावमा स्थित होस्, यो दोस्रो योग। यस्तो भयो भने पितासँग शत्रुता हुन्छ। अघि नै हामीले हेरियो पुत्रसँग शत्रुता, यो पितासँग शत्रुता हुन्छ। कन्डिसन याद रहोस्, लग्नेश र दशमेश यदि परस्पर शत्रु भयो भने पहिलो कन्डिसन, दशमेश लग्नमा या लग्नेशदेखि छैटौं भावमा बस्यो भने यो दोस्रो कन्डिसन। यी दुईटै योगहरू हुनुपर्छ। त्यस्तो परिस्थितिमा आफ्नो पितासँग शत्रुता राख्ने खाले हुन्छन्। पञ्चमेश त्रिक भावमा होस्, पञ्चमेश त्रिक भावमा होस् र लग्नेशद्वारा दृष्ट होस्, युत वा दृष्ट दुईटै हुन सक्छ। यस्तो अवस्थामा पनि जातक पिताको द्रोही हुन्छ, दूषक हुन्छ, पितालाई अपमान गर्ने खाले हुन्छ। पञ्चमेश त्रिक भावमा राहु र मङ्गलद्वारा युत दृष्ट छ भने पिताको लागि अत्यन्त अपमानजनक अवस्था हुन्छ र पिता कुनै परिस्थितिवश नराम्रो काण्डमा फस्न सक्ने पनि डर हुन्छ, जसको कारणले पिताको पनि इज्जतमा दाग लाग्ने र सन्तानको पनि इज्जतमा दाग लाग्ने, फल्नाको बाउले त यसो गरे हो नि भन्ने त्यो परिस्थिति हुन सक्छ। हुन्छ। ज्योतिषशास्त्र कस्तो हेर्छ होइन, आफ्नै बाबुआमा शत्रु हुने योग छन्, आफ्नै छोराछोरी शत्रु हुने योग छन्, अरूको के स्थान छ त? छैटौँ भावको स्वामी।
गुरु,
हजुर,
यो पञ्चमेश त्रिक भावमा हुँदाखेरि राहुल मङ्गलको दृष्टियुत भएमा कसरी पिताको लागि चाहिँ हानिकारक भयो गुरु?
पञ्चमेश त्रिक भावमा बसेर राहु मङ्गलद्वारा युत दृष्ट भयो भने जातक पिताको लागि अपमानजनक हुन्छ। यस्तो शब्द चाहिँ प्रयोग भएको छ। अब यो कारण चाहिँ के हो भने पिताको स्थानदेखि अष्टम भाव हो पञ्चम भाव, अष्टम भाव पञ्चम है, उसको पीडाको भाव हो, अनिष्टताको भाव हो। छैटौं भावको स्वामी केन्द्रमा पाप ग्रहद्वारा युत दृष्ट छ भने शत्रुहरूलाई कष्ट हुन्छ, शत्रुहरू दुखी हुन्छन्। यो राम्रो योग हो। शत्रुलाई कष्ट हुने। षष्ठेशे केन्द्रे पाप दृष्टि शत्रु पीडा। छैटौं भावमा पाप ग्रह होस्, लग्नेश र षष्ठेशमा परिवर्तन सम्बन्ध होस्, यस्तो योगमा पनि शत्रुलाई पीडा दिन समर्थ हुन्छ जातक, शत्रुले केही गर्न सक्दैन। छैटौं भावको स्वामी निर्बल होस्, त्यसलाई पाप ग्रहको दृष्टि होस्, अथवा छैटौं भावको स्वामी निर्बल भएर दुई पाप ग्रहको बीचमा होस्, यस्तो स्थितिमा पनि शत्रुलाई पीडा हुन्छ। यानि कि शत्रु त लाग्छन्, तर हार्नु पर्दैन, आफू पीडित हुनु पर्दैन, आफू दुखी हुनु पर्दैन। अर्को एउटा विशेष सिद्धान्त छ, लग्नेश र षष्ठेशमा कुन चाहिँ बलियो छ? लग्नेश बलियो छ भने हमेसा शत्रुलाई पीडा हुन्छ, षष्ठेश बलियो छ भने हमेसा आफूलाई पीडा हुन्छ। यो विशेषता पनि हुन्छ। पाप ग्रहीण सन्दृष्टि बलहीने अरिनायके, बलहीन छैटौं भावको स्वामीलाई पाप ग्रहको दृष्टि भयो भने शत्रुलाई कष्ट हुन्छ। छैटौं भावको स्वामी भृगु ऋषिले के भन्नुभएको छ भने लग्नेशे षष्ठगे जातो सिंहतुल्य पराक्रमी भवेत्। लग्नेश छैटौंमा गयो भने सिंह समान पराक्रमी हुन्छ भन्नु। अनि षष्ठेश लग्नमा गयो भने पनि त्यसरी नै पराक्रमी बलवान हुन्छ। षष्ठेशे अङ्गे वैरिहन्ता, षष्ठेश लग्नमा गएर बलियो भएर बस्यो भने पनि वैरिहन्ता हुन्छ भनेर शास्त्र प्रमाण भेटिन्छ। षष्ठेश यदि लग्नमा स्थित छ भने जातक शत्रुलाई नाश गर्न समर्थ हुन्छ। तर लग्नेश भन्दा षष्ठेश बलवान छ भने यहाँनिर चाहिँ अलिकति शत्रुको दबाव चाहिँ बनिरहन्छ। यो कुरालाई ख्याल गर्नुपर्छ।
लग्नेश भन्दा षष्ठेश चाहिँ बलवान भएमा
आफूप्रति पनि दबाव रहन्छ।
समग्रमा चाहिँ षष्ठेश चाहिँ निर्बल भयो भने चाहिँ राम्रो हुने रहेछ होइन त गुरु?
छैटौँ, आठौँ, बाह्रौँ भावको स्वामी जति कमजोर हुन्छ त्यति नै राम्रो हुन्छ। समग्रमा बुझ्नुहोस्, छैटौँ, आठौँ, बाह्रौँ भावको स्वामी जति कमजोर हुन्छ त्यति नै राम्रो हुन्छ। केही केही विषयमा कमजोर हुनाले नराम्रो आउलान्, तर अधिकांश अवस्थामा चाहिँ 6, 8, 12 को स्वामी कमजोर हुनु राम्रो हो। छैटौँ भावमा शुभ ग्रहको स्थिति छ, छैटौँ भावमा शुभ ग्रहको दृष्टि छ भने पनि शत्रुलाई नाश गर्न समर्थ हुन्छ। या त्यस्ता जातकको धेरै शत्रु हुँदैनन्। छैटौँ भावको स्वामी नीच अस्त ग्रहसँग युक्त भएर त्रिक भावमा बस्छ भने र लग्नेश बलवान छ भने जातकका शत्रुहरू नष्ट हुन्छन्। छैटौँ भावको स्वामी नीच अस्त भएर या नीच अस्त ग्रहले युक्त भएर त्रिक भावमा बस्छ र लग्नेश अत्यन्त बलवान छ, प्रबल छ, षष्ठेशभन्दा बलवान छ भने त्यस्ता जातकका शत्रुहरू नाश हुन्छन्। एउटा कुरो हमेसा अघि नै मैले जुन भनेको थिएँ लग्नेश र षष्ठेशको बलको विषयमा, लग्नेश र षष्ठेशमा प्राय मित्र चाहिँ हुँदैनन्। बाइचान्स मित्रता छ र षष्ठेश शुभ ग्रह हो, षष्ठम भावमा शुभ ग्रह छ भने शत्रुबाट पनि लाभ हुन्छ। फेरि यो विशेषता रहन्छ, शत्रुबाट पनि प्राय शत्रुले उसले भलै केही सानतिना वैचारिक मतभेद होला, शत्रुता होला, तर उसले तपाईँलाई बाटो कुरेर हानि पुर्याउँदैन, अनिष्ट गर्दैन, यो विशेषता रहन्छ। त हमेसा के हुनु पर्यो? षष्ठेश भन्दा लग्नेश बलवान हुनु पर्यो। तब जहिले पनि शत्रुमाथि आफ्नो दबाब बनिरहन्छ, कसैले पनि तपाईँलाई दबाउन सक्दैन। लग्नेश हमेसा बलवान हुनु पर्यो। अब लग्नेश कमजोर हुन बित्तिकै के हुने भयो? जसले नि तपाईँलाई अलिकति हेपा पारा चाहिँ गरिहाल्ने भयो। मान्छेले बुझ्दैनन् मलाई किन हेपिराखेका छन् भनेर, उसको षष्ठेश बलियो छ, लग्नेश बलियो हुनुपर्ने ठाउँमा षष्ठेश बलियो छ, अनि के गर्ने? त्यस्तो परिस्थितिमा षष्ठेश भन्दा चतुर्थेश बलियो छ, षष्ठेश भन्दा दशमेश बलियो छ भने त्यस्तो मान्छेले मुद्दा मामिला या कुनै विवादमा चाहिँ षष्ठेश भन्दा चतुर्थेश बलियो छ भने आमालाई लिएर सँगै हिँड्नुपर्छ, षष्ठेश भन्दा नवमेश दशमेश बलियो छ भने बाउलाई लिएर सँगै हिँड्नुपर्छ, बल्ल जित्छ, अन्यथा ऊ सधैँ पछाडि पर्छ। षष्ठेश भन्दा तृतीयेश बलवान छ भने भाइ बहिनीको सहयोग लिएर अगाडि बढोस्, होइन? बुझ्नुभयो सबैले?
बुझ्यो गुरु।
त्यो सिद्धान्त बुझे पछाडि फेरि एकदम गजब हुन्छ कि, आहा भन्ने हुन्छ, खुलेर आइहाल्छ कि। छैटौँ भावमा राहु, सूर्य जस्ता ग्रहहरूको स्थिति छ भने पनि शत्रुको नाश हुन्छ। विशेष गरेर शास्त्रमा सूर्य र राहुलाई छैटौँ भावमा शत्रुनाशक मानेको छ। हुन त मङ्गलले केतुले पनि नाश गर्छन्, तर प्रमुख गरेर सूर्य र राहु। विकासजीको होइन,
मेरो राहु छ गुरु।
छैटौँमा राहुले शत्रु नाश गर्छ। जतिसुकै लागुन् न लागुन्, तर राहु बलियो हुनु पर्यो है। राहुको कन्डिसन अनुसारले नाश जस्तो भए नि नाश त गर्यो गर्यो क्या। छैटौँमा राहुले शत्रुलाई नाश गर्छ। षष्ठेश दुःख स्थानमा यानि कि त्रिक भावमा गएर नीच शत्रु अस्त ग्रहसँग वा त्यस्तो ग्रहको राशिमा बसोस् र लग्नेश बलवान होस्। जस्तासुकै शत्रु लागे पनि यसलाई झुकाउन सक्दैनन्, यसले हार्नु पर्दैन, डगमगाउनु पर्दैन, यो विशेषता रहन्छ। लग्नेश र सप्तमेशमा परस्पर शत्रुता भयो भने आफ्नो स्त्रीसँग नै शत्रुता हुन्छ। त्यस्तो मान्छेको जीवन सङ्गिनीसँग वैचारिक मतभेद बनिरहन्छ, विवादै पर्छ, त यो स्थिति बन्छ। यो स्थिति फेरि सबभन्दा कसलाई बन्छ भन्दा स्थिर लग्नमा जन्मिएको मान्छेलाई यो स्थिति बन्छ। चरमा स्थिरमा। द्विस्वभाव लग्नमा जन्मिएको जातकलाई चाहिँ अलि बन्दैन। जस्तै चर लग्न मेष लग्नमा जन्मियो, मेषको अपोजिट के छ? तुला। जस्तै कर्कमा जन्मियो, कर्कको अपोजिट के छ? मकर। त्यस्तै गरी स्थिर लग्नमा सिंह लग्नमा जन्मियो, सिंहको अपोजिट के छ? कुम्भ। त स्थिर लग्न र चर लग्नमा चाहिँ ठ्याक्कै लग्नेश र सप्तमेशको मित्रता हुँदैन। अब त्यसलाई बडो विचारपूर्वक सप्तमेशको बल, नवांश कुण्डलीमा सप्तमेशको पोजिसन, नवांश लग्न, नवांशको चतुर्थ भाव, नवांशको सप्तम भाव इत्यादिलाई निहालेर यिनीहरू कतिको सुखी हुन्छन् भनेर भन्नुपर्छ। अन्यथा अब स्थिर लग्नमा जातकहरूको कहीँ न कहीँ वैचारिक मतभेद त रहन्छै रहन्छ, चाहे जोसुकै होस् जतिसुकै मिलुन्, त्यो स्थिति हुन्छ। जस्तै वृष लग्नमा कोही जन्मियो, वृषको अपोजिट के छ? वृश्चिक। शुक्र र मङ्गलको सम्बन्ध राम्रो भएन। सिंहको अपोजिट के छ? कुम्भ। शनि र सूर्यको सम्बन्ध राम्रो भएन। अर्को स्थिर कुन छ? कुम्भ। कुम्भको अपोजिट के हुन्छ? फेरि त्यही सूर्य नै आउँछ। त यस्तो कन्डिसन हुन्छ। जातक पारिजातमा एउटा विशेष योग छ र जातक तत्त्वमा एउटा विशेष योग छ। जातक तत्त्वमा के भनिएको छ भने लग्नदार पयु शत्रवे स्त्री शत्रु, लग्नेश र सप्तमेशमा शत्रुता भयो भने स्त्रीसँग शत्रुता हुन्छ, वैमनस्यता रहन्छ भनेर जातक तत्त्वमा चाहिँ बताइएको छ। जातक पारिजातमा के बताइएको छ भने छैटौँ भावमा मङ्गल र शनि स्थित छ अथवा छैटौँ भावमा स्थित मङ्गललाई शनिको दृष्टि छ भने जातकको स्त्रीसँग शत्रुता हुन्छ। यो योग चाहिँ पाइएको छ। त्यसको अलावा सप्तमेश पाप ग्रहको साथमा छ, सप्तमेश त्रिक भावमा छ, सप्तमेश अस्त नीच ग्रहको साथमा छ। यी सबै कन्डिसन जुन अघि नै हामीले सन्तानको उसमा पढियो, यी सबै कन्डिसन यहाँ पनि लागू हुन्छन्। यसलाई हामीले भुल्नु भएन, या लेखेन या यो बताएन भनेर भुल्नु भएन है। अब शत्रुको विषयमा ग्रहको आधारबाट जान्दा सूर्य छैटौँ भावमा बस्यो भने सरकारी व्यक्तिहरूसँग शत्रुता हुन्छ, विचार मिल्दैन, पितासँग विचार मिल्दैन। चन्द्रमा छैटौँ भावमा बस्यो भने मातासँग विचार मिल्दैन, दिदीसँग विचार मिल्दैन, वा रानीसँग कुनै सरकारी उच्च पदमा रहेकी महिलाहरूसँग वैचारिक मतभेद रहन्छ। मङ्गल छैटौँ भावमा बस्यो भने भाइसँग वैचारिक मतभेद रहन्छ। बुध छैटौँ भावमा बस्यो भने गहिरो साथी बन्दैनन्, साथीभाइसँग राम्रो हुँदैन। बुध फ्रेन्डको साथीको कारक ग्रह हो। अब बुध त मामाको पनि कारक ग्रह हो। छैटौँ भावमा बुध बसेर मामासँग त्यस्तो त बनाउँदैन। फेरि यो कुरालाई बुझ्नुपर्छ। बृहस्पति छैटौँ भावमा बस्यो भने पुत्रसँग शत्रुता हुन्छ या पुत्रसँग विचार मिल्दैन। शुक्र छैटौँ भावमा बस्यो भने श्रीमतीसँग विचार मिल्दैन या कुनै महिला नातोसँग केही अप्ठ्यारोमा पर्न सकिन्छ, विवादमा पर्न सकिन्छ, मुद्दै चल्न सक्छ। शनि छैटौँमा बस्यो भने दाई भाइ वा कामदारहरूसँग मतभेद रहन्छ। राहु र केतु छैटौँ भावमा बस्यो भने बाइचान्स त्यो प्रतिकूल छ कुनै प्रकारले भने मावली घरको हजुरबा हजुरआमा, मावली हजुरबा हजुरआमा यिनीहरूसँगको सम्बन्धलाई प्रभावित पारिदिन्छ, उनीहरूको सुखबाट वञ्चित गराउँछ। यो विशेषता रहन्छ। मुख्य गरेर शत्रु, लडाईँ झगडा र विवादको कारक ग्रह मङ्गल हो। छैटौँ भाव रोग, ऋण, शत्रु, विवाद, प्रतिस्पर्धा, चुनौती आदिको भाव हो। तसर्थ मङ्गलको कन्डिसन चाहिँ हामीले प्रमुख रूपमा हेर्नुपर्छ। चोरी पनि मङ्गल हो, सेना पनि मङ्गल हो, पुलिस पनि मङ्गल हो, खेलाडी पनि मङ्गल हो, यहाँनिर गएर वाद विवाद पनि मङ्गल हो, लडाईँ झगडा पनि मङ्गल हो, एग्रेसिभ हुनु पनि मङ्गल हो, पावरफुल हुनु पनि मङ्गल हो। र मङ्गलको कारकत्वलाई छैटौँ भावमा विशेष रूपमा हेरिन्छ, किनकि शत्रुको, विवादको, झगडाको कारक ग्रह मङ्गल ग्रह हो। गुरु बुझ्नु भएको छैन? खाना खानु भएको छैन? खानुभयो? म्युट छ। अब यस्तै गरेर छैटौँ भावमा जुन भावको स्वामी छैटौँ भावमा आएर बस्छ त्यो भावको कारणले शत्रु लाग्न सक्छ, त्यो भावको कारणले विवादमा पर्न सकिन्छ। जस्तै चतुर्थेश छैटौँमा गएर बस्यो भने जग्गा किन्दा विवादमा परिन्छ या गाडी दुर्घटना भएर विवादमा परिन्छ। हैन? यसरी नै सबै भावको स्वामी छैटौँमा आएर बस्दा उसले विवादको कारणलाई लिएर त्यहाँ आइपुगेको हुन्छ। केलाई लिएर आउँछ? विवादको कारणलाई। झगडाको कारण त्यहाँ बसेको ग्रहले के गरिदिन्छ भन्दा सम्बन्धित कार्यकालमा त्यो चिजलाई घटाइदिन्छ, घटनाहरूलाई निम्त्याइदिन्छ। अनि त्यसलाई पूर्व जान्नको लागि ज्योतिषीहरूले के गर्छन्?
कुन कुन भावको स्वामी भएर यहाँ बसेको छ र वास्तवमा यसले के कारणले चाहिँ विवाद गराउला त नि, पीडा देला त नि भनेर ज्योतिषीहरूले पूर्वानुमान गर्छन्, आकलन गर्छन्। र वास्तविकता पनि त्यही हो, फेरि त्यही कारणले उसले पीडा भोग्नुपर्छ, विवादमा मुछिनुपर्छ। कसैको केही अनुभव छ यस विषयमा? छैटौँ भावमा कुन कुन भावको स्वामी गएर बसेको छ?
मेरो छ गुरु। चतुर्थको आएर शनि आएर बसेको छ जग्गामा, साथमा झगडा भएको।
ल ठिक छ। चतुर्थ भावको स्वामी छैटौँमा गएर बस्यो है।
हजुर।
त अघि मैले के बताएँ, चतुर्थ छैटौँमा जान्छ भने के हुन्छ?
जग्गाको कारण, गाडीको कारण झगडा हुन्छ।
जग्गाको कारणले, साधनको कारणले विवादमा मुछिनु पर्छ। मुछिनु भयो?
अहिले पनि विवादै छ। घर बनाएको छिमेकीले झगडा गरे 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 एकुन हात जग्गा घडेरी मिच्दा पनि अझै झगडा गरिरहेको छ।
ए है, कारण किन भन्दा अब उसले त्यस्तो गरेको होइन, तपाईँलाई त्यस्तो भोग्नु छ कि बरु। अनि
त्यही भोगिराखेको छु।
ट्याक्क त्यो परिस्थिति बनाएर त्यहीँ गएर तपाईँ त्योसँग भेट हुनु छ, पूर्वजन्मदेखि तँलाई पख भनिरहेको छ होइन?
अलिअलि होइन, बेस त्यही झगडा।
ल ठिक छ। अरू विकासजीको केही अनुभव छ?
जग्गा हाम्रै खाएको छ।
मेरो अब राहु आएर बसेको छ गुरु, अब त्यो कुनै पनि भावको स्वामी भएन।
ल ठिक छ।
मेरो द्वितीय शुक्र गएर बसेको छ गुरु छैटौँमा।
अब यही मेरो व्यवसायकोमा चाहिँ अलिअलि विवाद छ।
शुक्र गएर बस्यो
द्वितीय र भाग्येश भयो के अरे शुक्र।
द्वितीय र भाग्येश भनेपछि तपाईँले के कुरामा ध्यान दिनु पर्यो? अब शुक्र भएको हुनाले स्त्रीनाथहरूसँग अलि संयमित हुनु पर्यो, म्युट गर्नु त कस्तो आवाज आयो। अनि द्वितीय भएको हुनाले आर्थिक कारोबार गर्दाखेरिमा सचेत रहनु पर्यो हैन?
अनि राहुको लागि चाहिँ केमा सचेत हुनु पर्यो गुरु? कुनै भावको प्रतिनिधित्व भएन।
राहुको लागि राहुको त अब जुन भावमा बस्यो त्यसै भावको स्वामीको अनुसारले काम गर्छ भन्ने सिद्धान्त हो। अर्को कुरा राहु चाहिँ हमेसा अपरझट र कुनै भ्रममा पारेर घटना घटाउने ग्रह हो। त्यसो हुनाले राहुको विवाद भनेको हमेसा अर्काको कारणले या कुनै अपरझट, कुनै त्यस्तो निर्णय लिनाले या कुनै भ्रममा पछि गएर आफैलाई पनि खल्लो लागोस् कि ओहो यो चाहिँ ठिक रहन्छ पछि बुझियो भन्ने खाले त्यो प्रकारको एउटा विवाद चाहिँ पार्न सक्छ। तर राहु त्यहाँ विवाद पार्ने ग्रह होइन, त्यहाँ विवाद नाश गर्ने शत्रुनाशक ग्रह हो। त्यसो हुनाले राहुलाई विवादकारक मानिँदैन त्यहाँ।
ए त्यही भएर विवादमा खास चाहिँ त्यति चाहिँ परिरहेको छैन। त्यही व्यवसायको कुरोमा चाहिँ अलिकति नमिले। अब
षष्ठेश कहाँ गएर बस्यो अरे?
चतुर्थ भावमा
चतुर्थ भावमा। छैटौँ भावको स्वामी चतुर्थमा गएर बसेपछि त्यसको कन्डिसन अनुसारले अलिअलि चतुर्थ भावलाई त तपाईँलाई नै प्रभावित त पार्ने भयो होइन? कहीँ न कहीँ भूमि सम्बन्धी, साधन सम्बन्धी विवादको एउटा अवस्था त बनाइदिन सक्ने भयो तपाईँलाई पनि।
मेरो षष्ठ फेरि चौथो भावमा छ, फेरि राशि परिवर्तन छ।
भूमि र साधनको विवाद चाहिँ
अनि खेमजीको के छ हाल खबर?
हजुर गुरु, मेरो भागेश र कर्मेश शनि छैटौँ भावमा बसेको छ गुरु।
ए ल ठिक छ, तपाईँको त्यति टेन्सनको कुरा भएन। भाग्येश र कर्मेश चाहिँ छैटौँमा गएर बसिसकेपछि विशेष गरेर कार्यस्थानमा जहाँ आफूले कर्म गरिन्छ, कर्मथलोमा कुनै विवाद नआओस् त्यसमा सचेत हुनु पर्यो होइन?
हजुर गुरु।
अरू कुरो त केही टेन्सन भएन।
उच्च तुलाको शनि उच्च भएर छैटौँ भावमा बसेको छु गुरु।
राम्रो हुन्छ, राम्रो। अब छैटौँमा सबभन्दा धेरै ग्रह त मेरै रहेछ, अरू सबैको एउटा एउटा रहेछ। मेरो त छैटौँ भावमा 6वटा ग्रहको प्रभाव छ भने पछाडि मेरो खुट्टा तान्ने कति होला, देख्न त चाहँदैनन्।
सबैतिरबाट खुट्टा तान्ने, तर जति खुट्टा तान्ने त्यति माथि पुग्नु भयो, त्यो राम्रो नि।
अर्को गुरु छैटौँ भाव त अलिकति गुरुले पनि भनिहाल्नुभयो, विशेष धनको भाव हो, अलिकति धन पक्ष पनि अलिकति राम्रो हुन्छ अरे नि त गुरु।
धन भाव पनि हो होइन, छैटौँ भाव एकदम राम्रो भाव हो कि। अब बाइचान्स अब कन्डिसन बिग्रिएर शत्रु लाग्नु, शत्रुनाशक पनि त हो नि, शत्रु लाग्नु मात्र थोडी हेर, रोग लाग्नु मात्र थोडी हेर, रोगनाशक पनि हो त। छैटौँ भाव
हो नि गुरु। अझै दोस्रो भाव, छैटौँ भाव, दसौँ र एघारौँको सम्बन्ध हो भने त त्यहाँभन्दा धनी हुने मान्छे नै छैन भन्छ नि त गुरु फेरि।
त्यही त, यो त धनभाव हो।
हो नि गुरु।
2, 6, 10 भनेको अर्थ त्रिकोण हो। अर्थ त्रिकोण मजबुत भइदियो भने त कति हो कति हो राम्रो हुन्छ।
हो नि गुरु।
मेरो जन्म कुण्डलीमा छैटौँ भावमा 3टा ग्रह छ, 12औं भावमा 3टा ग्रह छ। यसले के गरिदिन्छ भने तपाईँको छैटौँमा 6वटा ग्रहको सम्बन्ध, 12औँमा 6वटा ग्रहको सम्बन्ध बनाइदिन्छ।
गुरुको कुण्डलीमा चाहिँ छ, तर भाव केलाउने हुँदा चाहिँ फेरि सबै ग्रह चाहिँ एघारौँ भावमा जाँदो रहेछ नि त गुरु।
भाव अनुसारले फेरि त्यस्तो छ। र यस प्रकारले जे होस्, हमेसा चाहिँ मलाई एकपटक चाहिँ मनोहरी गुरुसँग बसेर छलफल गर्ने मौका मिल्यो। अनि उहाँको चिना पनि हेरियो, मेरो चिना पनि हेर्नुभयो गुरुले। गुरुले के भन्नुहुन्थ्यो भने, बाबु अब छैटौँ र 12औं घरमा धेरै ग्रह गएर बसिदियो, अब यसले चाहिँ चुनौती थपिदियो तपाईँको जीवनमा। तान्ने चाहिँ कोही भएनन् भने चाहिँ तपाईँ दुखी हुनुपर्छ। जति तपाईँलाई खुट्टा तान्ने आउँछन् त्यति नै तपाईँलाई सफलता मिल्छ भन्नुहुन्थ्यो कि। अनि यसो व्यवहारिक जीवनमा पछि पछि हेर्दै जाँदा ती चिजहरू फेरि वास्तवमै प्रकट भइरहेका छन्। त्यो जस्तो सुकै कन्डिसनमा जुनसुकै क्षेत्रमा होस्, एउटा धार्मिक कार्यक्रममा केदारेश्वर मन्दिरमा निमन्त्रणा आएर गइयो। अनि साह्रै नै ठुलो बन्ने मान्छे, गन्दै नगन्ने मान्छे, सदा खुट्टो तान्ने मान्छे, ऊ चाहिँ कार्यक्रमको उद्घोषक थियो, म विशेष अतिथि भएर जानु परेको थिएँ। अनि त्यो कार्यक्रमले सम्भवतः उसलाई पनि सिख दियो। उसलाई कति मन थिएन कि मञ्चमा राख्न, विशिष्ट अतिथिमा बोलाउन, तर परिस्थितिले यस्तो बनाइदियो कि उसलाई बोलाउनै पर्ने, बन्नै पर्ने, बस्नै पर्ने। कार्यक्रम सञ्चालन गर्दा गर्दै सायद केही परिस्थिति परे कि सहन सकेनन्, बिचमा उठेर हिँडे। त छैटौँमा धेरै पाप ग्रह शुभ ग्रहको संयोगले अलिकति चुनौती थपिदिन्छ, किनकि छैटौँ भाव चुनौती, प्रतिस्पर्धा, जागिर, निजी व्यवसाय पनि हो र विविध मार्गबाट धन दिने भाव पनि हो छैटौँ भाव। तर जस्तै पञ्चम भाव, नवम भाव विशेष धन भन्ने यहाँ, त्यसले पनि धन दिने हो, तर यहाँ चाहिँ मेहनत गरेको धन पाइन्छ छैटौँ भावबाट, पसिनावाला धन। यहाँको धन चाहिँ मेहनतको धन हो। बाई चान्स अब यसको नेगेटिभ पक्षमा गयो भने कोही कुकर्म गरेर पनि धन आर्जन गर्न सक्ला, तर छैटौँ भाव भनेको नितान्त 3, 6, 11 जुन त्रिषडाय भाव छन्, यी नितान्त मेहनतका भावहरू हुन्। परिश्रम गरेर, पुरुषार्थ गरेर, मेहनत गरेर, आफू आफ्नो दक्षता प्रतिभा देखाएर आर्जन गरिने भाव हो। पञ्चम भाव, नवम भाव भनेको के हो? त्यो भनेको बौद्धिक इन्कमको भाव हो। यो के हो? यो पारिश्रमिक इन्कमको भाव हो, मेहनतको, पुरुषार्थको। त्यसो भएको हुनाले छैटौँ भावले धन दियो भने बडो विचित्र प्रकारले दिन्छ, यो विशेषता रहन्छ। एउटा कुरा तपाईको कुण्डलीमा हेर्नुहोस्, चौथो भावको स्वामी छैटौँमा गएर बसेको मान्छेहरूको यदि त्यो नीच अस्त छैन, शत्रुगृह छैन, एकदम पाप प्रभावमा छैन भने त्यस्तो मान्छेको जग्गाको मूल्य चाहिँ कहाँ पुग्छ पुग्छ कि बढेर सामान्य मूल्यमा लिएको घडेरी पनि करोडको हुन्छ। यो स्थिति बनाइदिन्छ। तर कन्डिसन लागू हुने भयो। छैटौँ भाव वृद्धि भाव हो। 12 लाखमा 13 लाखमा लिएको घडेरी अहिले 3 करोड 4 करोड पर्छ क्या। यो स्थिति हुन्छ। हेमलाल गुरुको कन्डिसन कस्तो छ? भाउ मूल्य वृद्धि
एकमा बसे अनि त्यसको फेरि स्वामीमा चारमा बसे राशि परिवर्तन छ।
भन्नाले भूमिमा चाहिँ मूल्यको एउटा सुधार, त्यो झ्याप्प एउटा सफलता जस्तो त्यो भयो कि भएन त? छ कि छैन?
झ्याप्प सफल त्यसो त भएन, महँगाई लिएको महँगाई छ।
होइन, भनेपछि एकदम बढेको बेलामा पर्नुभयो होला कि?
हजुर।
बढेको बेलामा परियो कि परिएन भन्ने त मतलब भएन, कन्डिसनमा त्यहाँ फरक पर्यो केही न केही। नत्र भने त मैले त एकजना महिला हुनुहुन्छ, उहाँले 22 लाखमा लिएको घडेरी लगभग एक वर्षभित्रमा 90 लाखमा बेच्नु भएको छ कि। अनि त्यो जुन हुलचाल भएको थियो नि निकै भाउ बढेको बेलामा, त्यति बेलाको घटना, 22 लाखमा लिएर एक वर्ष पछाडि 90 लाखमा बेचे। त्यसो भएको हुनाले षष्ठ भावमा चतुर्थ भावको स्वामी छैटौँ भावमा गएर बस्यो भने अलिकति विवाद, अलिकति समस्या त निम्त्याउँछ, र मूल्य चाहिँ बढेर जान्छ। यो विशेषता रहन्छ। ल
महँगाइमा लियो, महँगाइ पछि।
हैन, नघट्न त राम्रो कुरा हो नि त।
10 लाख हातमा लिएको हो, 10 लाख हातमा।
ए 10 लाख हातमा लिनुभयो भनेपछि अहिले पनि 12-15 पर्दैन।
2 वर्ष भयो।
ए तर मेरो जीवनको एउटा उयो हेर्नुभयो भने मैले मात्रै 2 लाख रुपियाँ रोपनी लिएको जग्गा गाउँमा अहिले 5 लाख रुपियाँ आना पर्ने भएछ क्या त्यो ठाउँ। दिने भनेको त्यो हो, भूमिको एउटा विशेषता। त जन्मकुण्डलीमा भूमिको कारक ग्रह कुन हो? मङ्गल हो र चतुर्थ भावको स्वामी हो। अनि नैसर्गिक रूपमा चतुर्थ भावमा शुभ फल कसले दिन्छ? चन्द्रमाले र बृहस्पतिले। यति कन्डिसन चाहिँ हामीले याद राख्नु पर्यो कि यो जातकलाई कति भूमि प्राप्ति हुन्छ थाहा हुन्छ। अब शरीरमा वर्ण, चोटपटक इत्यादि पनि लग्न र छैटौं भावको आधारमा हेरिन्छ। लग्नमाबाट पनि शरीरमा वर्ण इत्यादि हेरिन्छ, छैटौं भावबाट पनि वर्ण इत्यादि हेरिन्छ। वृश्चिक राशिको मङ्गल छैटौं भावमा बस्यो भने यसले केही न केही घाउ चोटपटक दिन्छै दिन्छ। मेष राशिको राहु छैटौंमा बस्यो भने आगोले पोल्छ या केही घाउ चोटपटक दिन्छ। तर मैले यसरी राशि अनुसार भन्दै गर्दा अन्य राशिकाले दिँदैन त भन्ने पनि होइन। फेरि अन्य राशिकाले अलिक कम दिन्छ, सामान्य दिन्छ, जस्तै फोडाफुन्सी, दाग सामान्य केही दिन सक्छ, डन्डीफोर सन्डीफोर इत्यादि। त यो विशेषता रहन्छ। शनि र केतु सँगै सप्तम भावमा बस्यो भने यस्तो मान्छेलाई यति धेरै डन्डीफोर आउँछ, यति धेरै फोडाहरू पिलोहरू आउँछ। शनि र केतुको युति चाहिँ राम्रो मानिँदैन, चाहे छैटौँमा, चाहे सातौँमा, चाहे लग्नमा पनि। अझै लग्नेश र मङ्गल त्रिक भावमा गएर बस्यो भने घाउ चोटपटक लाग्यो लाग्यो, अपरेसन पर्यो पर्यो, 100%। लग्नेश र मङ्गल। मङ्गल अपरेसनको चोटपटकको कारक ग्रह हो, केतु पनि अपरेसनको चोटपटकको कारक ग्रह हो। यसलाई हामीले भुल्नु हुँदैन। शस्त्रजन्य बणादि आघात पीडा यसले भोग्नुपर्छ। लग्नेश र मङ्गल त्रिक भावमा बस्यो भने वा त्रिकमा बसेको लग्नेशलाई मङ्गलको दृष्टि पर्यो भने, हैन, केतुको दृष्टि पर्यो भने पनि, या केतु र मङ्गल लग्नेशको साथमा त्रिक भावमा बस्यो भने पनि यो कन्डिसनहरू लागू हुन्छ। छैटौँ भावको स्वामी पाप ग्रहले युक्त भएर लग्नमा वा त्रिक भावमा 6, 8, 12 भावमा बसेको छ भने यो पनि शरीरमा निशानी दिन्छ, चोटपटक, घाउ।
फेरि भन्नु त गुरु।
छैटौँ भावको स्वामी पाप ग्रहले युक्त भएर लग्न अथवा त्रिक भावमा बस्यो भने जातकलाई वर्ण दिन्छ, घाउ चोटपटक दिन्छ, निशानी दिन्छ। शनि र मङ्गल छैटौँ भाव, आठौँ भाव र बाह्रौँ भावमा बस्यो भने पनि यो पीडा दिन्छ, चोटपटक, घाउ आदि वर्ण जो निशानी रहोस्, दाग रहोस्, त्यो प्रकारको अवस्था बनाउँछ। साथसाथमा यसले दुर्घटना पनि दिन्छ, दुर्घटना भएर पनि हुन सक्छ। षष्ठेश सूर्यको साथमा प्रथम भाव वा अष्टम भावमा स्थित छ भने टाउकोमा चोट लाग्छ। शिरमा खोटी हुन्छ, शिरमा वर्ण हुन्छ, निशानी हुन्छ, यसरी बुझ्नु पर्यो। लग्नमा मङ्गल छ र पञ्चम भावमा पाप ग्रह छ भने शिरमा चोट लाग्छ। लग्नको मङ्गललाई पञ्चम के अरे पाप ग्रहको दृष्टि छ या पञ्चम भावको पाप ग्रहलाई अन्य पाप ग्रहको दृष्टि छ भने पनि शिरमा चोट लाग्छ। चन्द्रमा र षष्ठेश, अघि नै हामीले सूर्य र षष्ठेश पढियो। चन्द्रमा र षष्ठेश संयुक्त भएर छैटौँ आठौँ भावमा बस्यो भने लग्न छैटौँ आठौँ, तर यहाँनिर विशेष गरेर लग्नमा र अष्टम भावमा चाहिँ अधिक प्रभावशाली देखिन्छ। यस्तो योगमा चाहिँ मुखमा या अनुहारमा देखिने गरेर दाग हुन्छ। सेम कन्डिसनमा मङ्गल षष्ठेशको साथमा लग्न अथवा अष्टम भावमा भएमा घाँटीमा समस्या आउँछ, घाउ, चोट, अपरेसन जे पनि होला। सेम योग बृहस्पति र षष्ठेश युति भएर लग्न अथवा अष्टम भावमा भएमा नाभिको आडपाडमा वा कानको आसपासमा कोठी खोटी चोट निशानी हुन्छै हुन्छ। यही योग बुध र षष्ठेश लग्न अथवा अष्टम भावमा सँगै बसेको छ भने छातीमा अथवा छालामा प्रत्यक्ष देखिने गरी दाग, फोडा, केही घाउ इत्यादि हुन्छ। यही योग शुक्रको साथमा शुक्र र षष्ठेश लग्न अथवा अष्टम भावमा बसेको छ भने आँखामा समस्या दिन्छ। यही योग शनिको साथमा शनि र षष्ठेश लग्न अथवा अष्टम भावमा बस्छ भने खुट्टामा, विशेष गरेर घुँडाभन्दा मुनिको भागमा या तल औँला गोलीगाँठाभन्दा मुनिको भागमा चोटपटक, खती, बण, केही न केही समस्या, पीडा दिन्छै दिन्छ। निशानी जो देखिने खाले हुन्छ। राहु केतु षष्ठेशसँग लग्न अथवा अष्टम भावमा भएमा मुखमा, अनुहारमा या खुट्टामा निशानी दिन्छ। 3, 6, 11 भावमा मङ्गल र द्वादश भावमा शुक्र बस्यो भने देब्रे अङ्गमा, शरीरको देब्रेपट्टिको भावमा अधिक वर्ण हुन्छ। द्वादश भावमा चन्द्रमाको साथमा बृहस्पति, 3, 6, 11 भावमा बुध यसरी बस्छ भने
गुरु कति भावमा बुध भन्नुभयो गुरु?
3, 6, 11 बुध बस्छ भने यस्तोलाई पाइल्सको अपरेसन हुन्छ या पाइल्सको या मलद्वारको आसपासमा केही घाउ, बण, चोट इत्यादि हुन्छ। यही घटना अष्टम भावमा पापग्रह भयो भने पनि दिन्छ। एकाधिक पापग्रह अष्टम भावमा हुँदा मात्रै पनि दिन्छ। छैटौँ अथवा द्वादश भावमा मङ्गल र शनिको योग छ भने शुभ ग्रहद्वारा युत दृष्ट छैन भने है।
कुन भावमा गुरु?
छैटौँ र द्वादश भावमा शनि र मङ्गलको युति हुनु पर्यो, शुभ ग्रहको युति दृष्टि हुनु भएन। यस्तो योगमा पनि अनेक प्रकारको रोग जो प्रत्यक्ष बाहिर देखिने दाग दिने, घाउ दिने, गण्डमाला इत्यादि भन्छन्, त्यस्ता रोगहरू हुन्छ। छैटौँ भावको स्वामी पाप ग्रहद्वारा युत दृष्ट भएर दशम भावमा स्थित छ भने दशम भावमा जुन राशि छ त्यही राशिको अङ्गमा खोटी हुन्छ, निशानी हुन्छ। र अन्य एक ग्रन्थमा के पनि पाइन्छ भने षष्ठेश जुन राशिमा गएर बस्छ त्यो राशिले प्रतिनिधित्व गर्ने अङ्गमा वा जहाँ बसेको छ त्यो भावले प्रतिनिधित्व गर्ने अङ्गमा पनि केही सामान्य वर्ण इत्यादि चाहिँ दिन्छ। यो पनि प्रमाण छ शास्त्रमा। अब यसलाई यसरी पनि हेर्नुपर्छ, षष्ठेश पाप ग्रहको साथमा पञ्चम भावमा बस्यो भने पुत्रलाई खोटी बनाउँछ, या पुत्रलाई पनि त्यसरी वर्ण दिन्छ, निशानी दिन्छ। नवम भावमा बस्यो भने पितालाई, चतुर्थ भावमा बस्यो भने मातालाई, लग्नमा बसेर आफूलाई हुन्छ भने हैन, लग्नसँग सम्बन्ध हुँदा आफूलाई हुन्छ भने अन्य भावसँग सम्बन्ध हुँदा अन्य नातोलाई हुन्छ। यो कुरालाई फेरि हामीले अटोमेटिक बुझ्नु पर्यो, अटोमेटिक। ग्रह अनुसारले सूर्यले शिर या टाउको घाँटीभन्दा माथिको भाग हेर्नुपर्छ र कहिलेकाहीँ अधिकांश अवस्थामा शिर भन्न बित्तिकै के बुझिन्छ भन्दा घाँटीभन्दा माथि सबै बुझिन्छ। तर चन्द्रमाले मुख हेर्नु, अनुहारको जुन चमक हुन्छ त्यो पनि हेर्नु भनेको छ। र यो कुरालाई बुझ्नु पर्यो। मङ्गलले कण्ठ घाँटी हेर्नु, बुधले छाला, छाती, नाभिभन्दा माथिको भाग, बृहस्पतिले नाक, कान, नाभि इत्यादि, शुक्रले आँखा र गालामा डिम्पल इत्यादि हुन्छन्, त्यो पनि शुक्रले हेर्नुपर्छ। शनिले कोखोमा, राहु केतुले पनि कोखोमा, शनिले खुट्टामा पनि, राहु केतुले पनि तलको खुट्टाको भागलाई नै हेरिन्छ। राहुले हड्डीको पुरै उसलाई कभर गर्छ। त्यस्तै गरेर सूर्यले पनि हड्डीको पुरै नेतृत्व गर्छ, चाहे मेरुदण्ड होस्, चाहे खुट्टाको होस्, चाहे टाउको होस्, सबै हड्डीलाई सूर्यको अधिकार हुन्छ। त्यस्तै गरेर शरीरको तरल पदार्थमा चन्द्रमाको अधिकार हुन्छ, रगतमा चन्द्र र मङ्गलको दुइटैको अधिकार हुन्छ। र यी कुराहरूलाई हामीले जोड्न सक्नुपर्छ। जस्तै चन्द्रमा र मङ्गल बेसगरी पीडित भयो भने ब्लड क्यान्सर हुन पनि सक्ने भयो, रगतमा अनेक प्रकारका विकारहरू आउन सक्ने भए, हैन? यो कुरालाई हामीले जोड्न सक्नुपर्छ। शनि राहु केतुमा उदर व्याधि र वात व्याधि हुन्छ।
शनिमा वात व्याधि, वायु व्याधि हुन्छ। र राहु केतु र शनिमा यी तिनटैमा चाहिँ दुसादको व्याधि पनि हुन्छ। फेरि नेगेटिभ एनर्जी, नराम्रो शक्ति, दुर्दुसाद, भूत प्रेत, मरी मसान, छौडा, वीर छौडा होइन, मुर्कुट्टा जे जे भनिन्छ ती सबै चाहिँ राहु केतु र शनिको कम्बिनेसनले बन्छन्, हुन्छन्, आउँछन्। त यो कुरालाई हामीले भुल्नु हुँदैन। जय श्री राम। आजलाई यति नै। राधे राधे। सबै बुझिएको छ होला के अरे केही न।